सरकारको उसबाट विज्ञप्ति कुनै पनि देखेको छैन। उनी प्राइभेट भिजिटमा जाँदैछन् कि सरकारको प्रतिनिधित्व गरेर जाँदैछन् या आफ्नो पार्टीको मात्रै,
भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा उनी जान लागेका हुन्।
त्यो भारतीय च्यानलले कसैले पनि भनेको छैन।
भर्खरै आजको कुरा हो।
अहिले म हेरौँला अघि, अगर विदेश मन्त्रालयको निम्तमा गइराखेका छन् भने है, फेरि म दुईटा चिज भन्छु तपाईँलाई, मैले पत्याएको छैन, गएको छन् भनेदेखि मन्त्रालयको निम्तो र मन्त्रीको निम्तोमा फरक हुन्छ।
हजुर हजुर।
हेर्नुहोस् अघि, त्यहाँ गएर उनले भेट्ने,
अनि विगतमा पनि यो अभ्यास भएको रहेछ, जस्तो सत्तारूढ दलको अध्यक्षको नाताले चाहिँ तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि यसै गरी औपचारिक भ्रमण गराएको रहेछ।
म त्यसको पनि तपाईँलाई बताइदिन्छु। प्रचण्ड जाँदाखेरि त्यतिखेर म उहाँ बस्थेँ, गोदावरीमा बस्थेँ, आफ्नै घरमा बस्थेँ म। त्यतिखेर चुरो कुरोको उमेश सुवेदी आएका थिए मसँग, त्यो भाइ आएका थिए मसँग इन्टरभ्यू लिनलाई। मैले के भनेको थियो भने यही कुरा भने, तपाईँले भनेको कुरा, मोदीसँग भेट्ने कार्यक्रम छ, यसरी भएको छ भनेर भनेपछि मोदीले भेट्दैन भनेर भने मैले अघि, आखिरमा भेटेन। मोदीले किन भेट्ने रविलाई, किन भेट्नु पर्यो अघि? त्यो चिज सम्भव छैन। तपाईँले मन्त्रीको निम्तो र मन्त्रालयको निम्तो बेग्लै हुन्छ अघि। उसले के हो भने म्याक्सिमम भेट्ने फर्स्ट उसलाई भेट्ने हो सचिवले अघि, त्यो पनि उसको होटलमा जाँदैन, तपाईँलाई हेर्छु म। नेक्स्ट भेट्ने उसले अजित देवललाई र नेक्स्ट उसले भेट्ने हो पार्टी प्रेसिडेन्टलाई। लास्ट आवरसम्म प्रचण्ड पर्खिराखे मोदीले बोलाउँछ कि बोलाउँछ कि भनेर। उनीहरूले रविलाई फकाउनु पर्ने भएको भए अनि पो राम्रो ट्रिटमेन्ट दिने। त्यहाँ त तिमीहरूको हालत यो हो, तिमीहरू ब्ल्याक लिस्टमा हुँदैछौ, तिमीहरूले तिमीलाई बचाउँदाखेरि यो भएको छ, अब भन के गरौँ, लाइनमा आउँछौ कि टुङ्गो लगाइदिउँ, यो हो नि।
लाइनमा आउँछौ भन्नाले लिपुलेखको विषयमा बकबक नगर
होइन लिपुले त्यो तपाईँहरू कुरै बुझ्नु, लिपुले
होइन, यही सीमा विवादकै विषयलाई लिएर विक्रम मिस्रीको स्थगित भएको होइन भ्रमण, नेपाल भ्रमण। सर
उसले भेट गर्न दिएन भन्नेको हिसाबले तपाईँले यही चिज एक्जाचुरेट गर्नुहुन्छ, तपाईँहरू भित्री रहस्य बुझ्नु भएको छैन।
ठ्याक्कै बताइदिनुहोस् न, भित्री रहस्य चाहिँ के हो?
मैले के भनेको थियो भनेदेखि बालेन गएको भए उनी खुला थिए मोदी त्यतिखेर कुरा गर्नलाई। अब प्रधानमन्त्रीको विश्वास भएन मोदीलाई, कसले ग्यारेन्टी लिने? उनको बिहेभियरले, जसले आफ्नो राष्ट्रको राष्ट्रपतिको हाउसको लिडरको हैसियतले अपमान गर्छ, त्यसले त्यो त राष्ट्रको अपमान हो नि। विदेशीहरूले त त्यसरी हेर्छन्। मोदीसँग कुरा गर्दा गर्दै यहाँको केही यो फेसबुके फ्यानहरूको वाहवाही लुट्नको लागि जुरुक्क उठेर मोदीलाई पनि टेरेन भनेर देखाउनको लागि त्यो सनक आइदियो भने त्यसको ग्यारेन्टी के, म भेटौँ कि नभेटौँ, त्यो ग्यारेन्टी खोजेको छ नि। मोदी बेकुफ छ। रविले चाहेर कुनै एग्रिमेन्ट साइन गरेपछि यो सरकारले मान्ने हुन्छ र के हैसियतले त्यहाँ कुनै निर्णय गरेर आउँछ? उसले आफ्नो पार्टीको बाहेक अरू चिजको निर्णय गर्ने उसँग अथोरिटी त छ त। उसले गरेको निर्णय बालेनले मान्छ भन्ने जरुरी छ? उसको एजेन्डा के हामीले थाहा पाउनु पर्ने कि नपर्ने? हामीले थाहा पाउनु पर्ने कि नपर्ने? त्यहाँ त उसलाई बोलाएको छ भने यो के गरेको तिमीहरूले? तिमीहरूको दुई तिहाई आएको छ, हामीले कुरा गर्न तयार थियौँ, तिमीहरू नै वातावरण बिगारेर खुमेनी जस्तो हुन खोजेको हो। पब्लिकमा पनि नबोल्ने, खुमेनीको अनुहार कसैले देखेको छ? अहिलेको छोरोको तपाईँले देख्नु भएको छ? कसैले पनि देखेको छैन। त्यसरी नै शासन चल्छ। तिमीहरू यसरी नै बसेर चाहिँ हामीसँग रिलेसन यसरी राख्ने हो कि के हो त्यो बुझ्न खोजेको छ। कि सपार तिमीहरू कि सक्छौ भनेदेखि बालेनलाई सच्याउ, सक्दैनौ भनेदेखि फेर भन्छ उसले। अरू के भन्छ?
रविलाई प्रधानमन्त्री बनाउन चाहन्छ भारत।
को
भारत रविलाई त्यो गाईगुई पनि छ है सर।
कसलाई?
फेरि
होइन, सुन्नुहोस् न, मैले भनिहालेँ नि, भारत बेकुफ छैन। उसलाई पनि यहाँ 2/3 सरकार चाहिएको छ, उसलाई कमजोर सरकार चाहिएको छैन। उसको लक्ष्य के हो भन्नुहुन्छ भने नेपालमा शान्ति र स्थिरता। म कति कराउनु, 8 महिना त भइसक्यो मैले कराएको यो चिज। तपाईँको चाहना के हो, हाम्रो कमन मिटिङ पोइन्ट के हो, त्यो त उसले भनिसकेको छ नि। तपाईँ शान्ति र स्थिरता चाहिँ कायम गर्न नसक्ने। अहिले हेर्नुहोस् न, कलैयाको जुन काण्ड छ त्यसले यो पार्टी ठिक छैन भन्ने कुरा मोदीले बुझेन। त्यो इन्डिया पुगिसकेको छैन, भारत पुगेको छैन। कि हामीले मात्रै छोपछाप गरेर चाहिँ ढाकढोक हुन्छ त? हरेक चिज तपाईँ हामीले बोलेको कुरा तपाईँ कतिपल्ट भन्नुहुन्छ अब हाम्रो छेउमा मान्छे यो आउँदैछ, हाम्रो चाहिँ निगरानी हुँदैछ भनेर तपाईँ नै भन्दै हुनुहुन्छ नि। आज किन आउँदैन यहाँ? तपाईँ र मैले बोल्दाखेरि सुरु सुरुमा 3 महिनासम्म आएको हो कि होइन? हामी दुइटै देशको भलो चाहन्छौँ। भारतले पनि यहाँ थिचोमिचो नगरोस्, नेपालले पनि लिँडे ढिपी नगरोस् भनेर हाम्रो त लक्ष्य त्यो हो नि त, हो कि होइन? अनि त्यो बुझिसकेपछि किन हामीलाई उसले फलो गर्छ त? गर्दै गर्दैन नि। त यो चिज यो पार्टीभित्र यो युनाइटेड छैन भन्ने कुरा त तपाईँहरू नै भन्दै हुनुहुन्छ भने भारतीय दूतावास, चाइनिज दूतावास, अमेरिकन दूतावास के त्यहाँ झिँगा मार्न बसेको छ?
चासो चाहिँ के हो भारतको यति बेला तत्कालको?
चासो के हो भन्नुहुन्छ भने यो वर्ल्डको जुन नयाँ वर्ल्ड अर्डर आइराखेको छ, चाइना र भारतको बिचको बोर्डर 1100 किलोमिटर जुन नेपालसँगकोले छुट्याएको छ भारत र चाइनालाई, त्यसमा शान्ति होस्, यहाँ नेपालबाट कुनै चिज त्यहाँ नजाओस्, हामी कहाँमा पनि नआओस्। जस्तो ड्रग्स, सुनको तस्करी, आतङ्कवादी, अनि यहाँ धर्मकोले चाहिँ प्रचार नपाओस्। खुला बोर्डर छ, अहिले 3 करोडभन्दा बेसी बङ्गलादेशीहरूलाई चाहिँ उनीहरूले चाहिँ घेरा हालेर वापस पठाउँदैछ। त्यसबाट कति यहाँ नेपाल आउँछन्, फेरि तिनीहरू भारत विरोधी हुन्छन् र कट्टरपन्थी उनीहरूले एक्टिभिटी गर्छ, आतङ्कवादी गर्छ। नेपाल कनेक्टेड छ भनेर त म त बारम्बार भन्दैछु त नि। त त्यो चिज क्लियर हुँदा हुँदै त्यही को आधार देखाएर कहिले भारतलाई ब्ल्याकमेल गरेछ, कहिले चाइनालाई ब्ल्याकमेल गरेको छ। त्यसैको अन्त हो नि त अस्ति फागुन 21 गतेको चुनाव त। त्यसैले त त्यो चुनावको विरोध गरेन चाइना र भारतले। चाहेको भए अहिले कक्रोचलाई एकै दिनमा त शान्त पारिदियो नि। चाहेको भए तराईको भोट एउटा पनि पर्ने थिएन। तपाईँ कुन धुनमा हुनुहुन्छ? त्यसै हारेको छ ती तराईका पार्टीहरू। कङ्ग्रेस किन हारेन? एमाले किन हारेन? किन हारेन भनेदेखि उनीहरूको पहाडमा पकड थियो, हो कि होइन? भारतको त्यहाँ पहुँच पुगेन। जहाँ भारतको पहुँच पुगेको छ त्यहाँ त के अरे सबै त जिताइदियो नि, जिताइदिएको छ भारतले। चाइनाले बोलेकै छैन। चाइनाले त के एउटै चिज के भनेको छ भने तिमीहरूले यहाँबाट हामीलाई अप्ठ्यारो हुने कुनै क्रियाकलाप गर्यौ, जस्तो सुशीलाकै टाइममा वार्निङ दिएको छ, उसको त स्पष्ट छ। ऊ त सम्झाउने फकाउनेमा पक्कै छैन, ऊ त गर्यो कि ठोक्छु भनेको छ, लाटो कुरा छ उसको। भारतलाई के छ भन्नुहुन्छ भने उसको मजबुरी छ यहाँ।
हाम्रो एउटै सभ्यता छ, एउटै संस्कृति छ, एउटै आस्था छ, त्यसको आधारले हामी जोडिएका छौँ। आज नेपालमाथि भारतले एट्याक गर्यो भने उसको बाहिर भारत र नेपाल बाहिर भएका, या नेपालको त कुरा छोड्नुहोस्, भारतकै सनातनीहरूले विरोध गर्न बेर छैन। हाम्रो त्यो स्ट्रेङ्थ छ नि। अनि आफ्नो स्ट्रेङ्थ नबुझिकन तपाईँ नेगोसिएसन गर्न जानुहुन्छ भनेदेखि तपाईँभन्दा मूर्ख को हो? मैले कतिपल्ट भने सबैभन्दा पहिले राष्ट्रको नाममा सम्बोधन गर, 62 लाखलाई विश्वास दिलाऊ र एउटा सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाऊ अनि मोदीसँग कुरा गर्न जाऊ भनेर म त भन्दैछु त।
होइन, यतिखेर रविको भ्रमण पनि अदालतबाट चाहिँ एक किसिमको मुद्दा फिर्ताको विषय आइसकेपछि भ्रमण तय भयो होइन। यसले के बताउँछ सर? साँच्चीकै बाहिर कतिपयले चर्चा गरेसँगै अब रवि प्रधानमन्त्री बन्दैछन् बालेन हटाएर
रविबाट शान्ति र स्थिरता आउँछ भने ग्यारेन्टी खोज्दैछु।
भारत
त्यो चिज गर्न सक्छ कि सक्दैन? रविको पास्ट पनि त उस्तै छ नि।
हो हो।
जनताले उसलाई विश्वास गर्छ कि गर्दैन? किनभने उसलाई त्यो कुर्सीमा बस्नको लागि एउटा ठुलो जमातको विरोध खप्नुपर्छ। बालेन जमात भनौँ न, जेनजी जमातै भनिदिउँ ल। यो जुन के अरे फेसबुके जमात छ कि छैन? के सजिलै बालेनले छोडिदिन्छ? बालेनलाई समर्थन गर्ने आउँछ? अस्ति तपाईँलाई मैले भनेको थियो कि छैन, जयशङ्करले भनेको छ कि हाम्रो चाइनासँग त्यति राम्रो सम्बन्ध छैन भनेर उसले भनिदिइसकेपछि अब चाइनाले खेल्छ। त्यसपछि यो चिज के भारतले बुझेको छैन? दुईटैलाई इक्विडिस्टेन्समा राखेर राष्ट्रिय सहमति कायम गर्न सक्ने क्षमता चाहिँ रविमा छ कि छैन? कराएर च्याठेर कराएर त हुँदो रहेछ। कति भन्नु हामीले होइन।
बालेन पतनको बाटोमा गएका हुन्।
सुन्नुहोस् न, म तपाईँलाई बताउँदैछु। मैले त जब यिनीहरूले के अरे 8वटा अध्यादेश पास गरे, त्यसअनुसारले आफ्नो कार्यक्रम अगाडि बढाए, उनीहरूले चाहिँ के अरे एउटा परम्परा तोडेर चाहिँ न्यायालयमा शुद्धिकरणको कुरा सुरु गरे। त्यस्तोमा अब तिमीहरूको गभर्नेन्सको पार्ट सिद्धियो, अब डेलिभरीको पार्टमा जाऊ, नभए तिमीहरू फेल खान्छौ भनेर मैले भनेको हो कि होइन? तपाईँले सदनमा भन्नुहोस्, प्रधानमन्त्रीले विज्ञहरू बोलाएर भन्नुहोस्, कुनै चिज कुनै बेला पनि तेलको कमी, डिजल पेट्रोलको कमी आउने, अब यो धानको सिजनको बेलामा चाहिने के अरे मलको विषयमा छलफल गरेको सुन्नु भएको छ? भारतको प्रधानमन्त्रीले आज यो मिटिङ भयो भनेर आफ्नो स्ट्याटसमा लेख्छ। कमसेकम हामीले त्यो चिज खानेको बदलामा यसपालिको खेतीको सिजनमा हामीले यति हजार टन यो यसको बन्दोबस्त फलानु देशसँग गरेको छ, यसरी आउँदैछ, यति दिनपछि आउँदैछ भनेर त्यो ट्विट गर्नको लागि बालेनलाई त कसैले रोकेको छैन, एउटै चिजले रोकेको छ, के मिटिङै भएको छैन। यिनीहरू डेलिभरी पक्षमा र जनताको समस्या सुल्झाउने पक्षमा कुनै मिटिङ भएको एउटा पनि स्ट्याटस कसैको छ?
ल ठिक छ, इन्डियाले त्यसो चाह्यो अरे, रविले शान्ति र स्थिरताको लागि तयार भयो अरे भनेपछि यता पार्टी त फुट्ने भयो नि, बालेन त चुप बस्दैनन् होला नि त्यसको।
त्यो त्यस बेलामा त्यसको त सोचेको होला नि त मोदीले, फुटाउनमा चाहिँ उसले साथ दिन्छ भने त्यो त्यसको त सोचेको होला। त्यो चाहिँ हामी त्यस बेलामा हेरौँला। यो 182मा
भनेपछि 18 गते उनको भ्रमण हुन्छ, 18 गतेको 1-2 दिनमा 72 घन्टाभित्र चाहिँ उनी नेपाल फर्केपछि त्यो क्लियर हुन्छ है।
त्यो सुन्नुहोस् न, पहिलेको जुन सोचाइ छ अघि त्यसमा धेरै चेन्ज आइसकेको छ, भारतमा मात्रै होइन कि दुनियाँमा चेन्ज आइसकेको।
यो संविधान संशोधन कार्यदल जुन बनेको छ त्यसमा पनि चासो होला नि भारतको, होइन?
सुन्नुहोस् न, भारतले के बुझेको छ राम्ररी भनेदेखि यसमा तपाईँले सर्वपक्षीय संविधान कसको लागि? पार्टीको लागि संविधान हो। आज मैले एउटा उसमा हेर्दै थिएँ, त्यसमा पार्टी बाहेक पार्टीभन्दा बाहिरको लागि मान्छे नै गनेको छैन। पार्टी भनेको त्यो र पार्टी र पार्टीका कार्यकर्ता न हुन्। 1 करोड कति 97 लाख भोटर छन्, हो कि होइन हाम्रो अस्तिको तथ्याङ्क अनुसार? त्यो 1 करोड 97 लाखमा पार्टीका कार्यकर्ता कति छन्? म्याक्सिमम भयो भने 25 लाख होला। अरू 175 लाख भनेको 1 करोड 75 लाखको हाराहारी या 70 लाख हाराहारी भोटरको चाहिँ राय चाहिँदैन। अनि अल्पमतले बहुमतलाई शासन गर्न खोज्दाखेरि त संविधान कहिले पनि पुरा हुँदैन त। भारतमा कतिपल्ट संविधान संशोधन गरिसक्यो, त्यसैले टिकेको छ नि। समयअनुसार परिवर्तन गर्दै जानुपर्छ, समयअनुसार जनताको आकाङ्क्षा बढ्दै जान्छ, चेन्ज हुँदै जान्छ। समयअनुसार हाम्रो टाइममा युरियै चाहिँदैन थियो त, कहिले पनि मलको त हामी छलफलै गर्दैन थियौँ नि त, हो कि होइन? आज खेतीको एउटा मेन पार्ट चाहिँ मल के अरे केमिकल फर्टिलाइजर भएको छ। त्यो नभइकन खेती नै हुँदैन। अहिले जमिन पनि बिगारिसक्यो, अब त तपाईँ कम्पोस्ट मलले पनि खेती गर्न नसक्ने गरिकन बिगारिसकेको छ, हो कि होइन? युरिया हाल्दा हाल्दा र यो विषादीले गरिदिँदाखेरि अनि त्यसको डिस्कसन हुनुपर्ने कि नपर्ने? के यसपालि यी जनताले कृषकले बिना मलै धान उब्जाएर चाहिँ हामीलाई चाहिँ 100 बिलियनको चाहिँ के अरे जिडिपी बनाइदिन्छ? उसलाई सोध्नुहोस् न, कसै कुनै बेला तपाईँहरूले स्वर्णिमलाई भेट्न पाउनुभयो भने त्यसको चाहिँ चर्चा किन भएको छैन? यो महँगाईको किन बहस हुँदैन? न सदनमा हुन्छ, न प्रधानमन्त्रीले आफ्नो कार्यालयमा गरेको छ, न विशेषज्ञलाई बोलाएको छ। यो समस्या भएको छ भने बेग्लै बसेर एउटा गुटले बसेर एउटा 5-7 जनाको कतिको गुट बसेर देश चल्छ भने त्यसो भए त 182 जना किन चाहियो? बहुमत किन चाहियो? 275 जना किन चाहियो? त्यसैले त यहाँ
अब 182 जना रहने भएर सर अब सिट बाँडिने भएन। अब पार्टी फुटेपछि कति कति गुट होला?
हो।
जस्तो तपाईँले सुरुमा भन्नुभएको थियो नि, यो त एक दुई गुट होइन, 3-4 गुट हुन्छ भन्नुभएको थियो नि, होइन?
सुन्नुहोस् न, अब यहाँ के छ भने यहाँ तिनवटा देशको खेल छ, अमेरिका, भारत र चाइना। चाइना सबैभन्दा कम डाइरेक्टली इन्भल्भ हुने चाइना छ, उसको पनि कम्पेरिजनली
अमेरिका र भारतको कम्पेरिजन।
अमेरिका र भारतले माइक्रो म्यानेजमेन्ट गर्दैछ। अहिले चाइना पनि त्यही लाइनमा गएको छ। उनीहरूले पनि के बुझिसक्यो भने हाम्रो जनतामा पकड भएन भने, हाम्रा एमपी भएन भने हाम्रो खैर छैन, सुरक्षा छैन भनेर बुझिसकेको छ। अब यो तिनटामा एकछिनलाई भन्नुहोस्, अमेरिकाको अहिले रुबियो त्यहाँ छ, परराष्ट्र मन्त्री त्यहीँ छ। अहिले हाम्रो यो वार्तालाप सिद्धिए, संवाद सिद्धिएपछि त्यहाँको पनि मेरो विचारमा रुबियो र जयशङ्करको बिचको मिटिङ सिद्धिन्छ। त्यसले के नतिजा निक्लिन्छ? एक, भेनेजुएलाको राष्ट्रपति आउँदैछ तेलको डिसिजन गर्नको लागि। दुई, यो अहिलेको 12 घन्टामा हुने एमओयु भन्नुहोस्, सिज फायर भन्नुहोस् या शान्ति सम्झौता भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो जुनको 12 देखि 15 सम्म हुने G7 को फ्रान्सको सम्मेलन अघि त्यसमा स्पेसली मोदीलाई बोलाएको छ। त्यहाँ
मोदीलाई त ट्रम्पले अमेरिका पनि बोलाएका छन्, निम्तो दिएका छन्।
त्यो त छ। पहिले यो यसको नतिजा के हुन्छ, खाडी युद्धको नतिजा के हुन्छ, त्योभन्दा पहिले उसको 12 तारिकदेखि 15 तारिक जुन त्यहाँ G7 को छ त्यहाँ मिटिङ हुन्छ। त्यसै कुद्छ त, हातमा लङ्गोटी कसेर कुद्छ त हाम्रो जस्तो। त्यो सबै चिज हेरेर यहाँ अमेरिकाको रोल के हुन्छ त्यसले बालेनको भाग्यको चाहिँ निर्धारण गर्छ, हो कि होइन? त्यो गर्दाखेरि के हुन्छ भने त्यसपछि चाइना र भारतले आफ्नो बोर्डरको समस्यालाई यथास्थितिमा राख्ने भनेको छ। नेपालको 1100 किलोमिटर कसरी यथास्थितिमा हुन्छ, यसको हल त्यही नै हो। नेपालको राजनीतिक हल भनेको 1100 किलोमिटर चाइनासँग टाँसिएको नेपालको बोर्डरमा चाहिँ कुनै हलचल हुनु भएन। नेपालबाट खोजेको त्यति मात्रै हो। नेपालले के ख्याच्छ? कुनै न चाइनाको के ख्याच्न सक्छ न भारतको के ख्याच्न सक्छ। उसले गर्न सक्ने के हो भने त्यो एउटा दादालाई लिएर आएर दुईटालाई भिडाउन खोज्ने, त्यो बाहेक अर्को के गर्छ? हामीसँग के तागत छ? त्यो गर्यो भने नेपाल सर्वनाश हुन्छ। त्यो चिजको लागि त्यहाँ भयो भनेर भने सम्झाउनु पर्छ, फकाउनु पर्छ, बुझाउनु पर्छ, तर्साउनु पर्छ। सबै चिज रवि लामिछानेले गर्छ। त्यो कसले गर्छ? परराष्ट्र सचिवले गर्छ। त्यसपछि गएर अजित डोभालले गर्छ। अनि सन्तोषजनक भयो भने त्यहाँको चाहिँ पार्टी प्रेसिडेन्टले गर्छ। ती सबैले यसको नारी छामिसकेपछि तपाईँले जो मेन अपरेसन गर्ने जुन सर्जन हुन्छ उसले के हेर्छ? तपाईँको ब्लड को चाहिँ प्रेसर हेर्छ, होइन, तपाईँलाई डायबिटिज छ कि छैन, त्यो सबै हेरेर मात्रै सर्जनले चाहिँ सर्जरी गर्छ नि।